लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
एकदम ठिक छ हजुर।
अस्ति पनि हामीले कुरा गऱ्यौँ यी बिचौलियाहरूको बारेमा, होइन? भकाभक बिचौलियाहरू पक्राउ पर्न थाले। केही बिचौलिया चाइनिज निकट भएर पक्राउ परे कि भनेको अरू अरू पनि ठुलै ठुला माछाहरू पो पक्राउ पर्न थाले कि। अब शङ्कर अग्रवाल, अर्को शङ्कर अग्रवालको छोरा सुलभ अग्रवाल, साहिल अग्रवाल पनि राडारमा रे, होइन?
सुलभ
यो भने पछाडि मलाई चाहिँ कता कता पोजिटिभ साइन हो कि जस्तो पो लाग्न थाल्यो सर।
होइन, तपाईँलाई अब एउटा कुरा कस्तो हो भन्नुहुन्छ भने अहिले समातिँदैमा समातिएको चाहिँ पोजिटिभ साइन भनेर भन्ने कुरा त छँदैछ होइन। उन्मुक्ति दिनको लागि समातिएको हो कि कारवाही गर्नको लागि समातिएको हो? पहिलो कुरा छानबिन कुन प्रक्रियाले हुन्छ, उहाँहरूलाई कानुनका कुन कुन मुद्दा चाहिँ कुन कुन सम्पत्ति शुद्धिकरण मात्र लाइन्छ कि तपाईँलाई चाहिँ सङ्गठित अपराधका पनि लगाइन्छ कि तपाईँलाई चाहिँ हुन्डी कारोबारको पनि लगाइन्छ कि के के लगाइन्छ भोलि त्यो थाहा पाए त्यो हुन्छ होइन।
ए, सङ्गठित अपराध
बैङ्किङ कसुरका के के मुद्दा लगाइन्छ होइन।
होइन, तर यति यसरी अरबपतिहरू झ्याम झ्याम पक्राउ परे त बिचरा दुर्गा प्रसाई एउटा अरबपति पक्राउ परे बाहेक अरू कोही पक्राउ परेकै देखाएको थिइनँ मैले।
होइन, अब तपाईँलाई अरबपतिहरू कुराकानी नमिल्दा कहिलेकाहीँ केही केही समातिने छोडिने पहिला पनि भएकै थिए होइन। भित्र गएपछि बार्गेनिङ भएपछि बाहिर आउने कुरा छुट्टै थियो। तर अहिले जुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ दीपक भट्टबाट सुरु गरेर समातिन थाले नि, तपाईँलाई शङ्कर ग्रुपका अग्रवाल तपाईँले भन्नुभयो, साहिल अग्रवाल पनि तपाईँले ऱ्याडरमा भन्नुभयो, लगायत केही अरू पनि ऱ्याडरमा छन् भन्ने कुरा आएको छ र त्यही बिचौलिया
होइन, दीपक भट्टसँग कनेक्सनमा भएका सबै 15-16 जना नै राइडरमा छन् भन्ने कुरा पो सुन्यो।
होइन मात्रै दीपक भट्टलाई देखाएर समात्ने हो भने चाहिँ फेरि त्यो प्रतिशोध जस्तो गन्ध आउन सक्ला होइन। कारोबारका हिसाबले नेपालका तपाईँलाई जुन जुन ब्याङ्क तथा वित्तीय संस्था, वित्तीय अराजकता, तपाईँलाई चाहिँ पैसाको कारोबार, त्यसपछि सारा नेताका सारा तपाईँलाई चाहिँ बिचौलियाका पैसा उनीहरू मार्फत चाहिँ जुन तरिकाले चाहिँ इन्भेस्टमेन्ट हुने, सेफ ल्यान्डिङ हुने, तपाईँलाई विदेश जाने, विदेशमा पनि के अरे तपाईँलाई तत्त ठाउँमा लगानी हुने जुन प्रक्रिया छ नि, त्यो प्रक्रियाको तलै नेक्ससको जरोसम्म पुगेर अनुसन्धान गर्यो भनेर चाहिँ तपाईँलाई चाहिँ यसबाट चाहिँ एउटा रिजल्ट निक्लियो भने तपाईँले भने जस्तो हामीले भने जस्तो पोजिटिभ साइन देखिन्छ होइन। तर आज समातिने बित्तिकै पोजिटिभ साइन हो त भन्दाखेरि पक्कै यसलाई नै चाहिँ पोजिटिभ साइन भन्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा के हो भन्नुहुन्छ भने यो सरकार आइसकेपछि यसो हेर्दाखेरि तपाईँलाई चाहिँ व्यापारीहरू चाहे त्यो तपाईँलाई साना हुन्, चाहे ठुला व्यापारी हुन्, चाहे साना कारोबारी हुन्, चाहे ठुला कारोबारी हुन्, अलिकति डराएको चाहिँ अवस्था हो। किन हो भन्नुहुन्छ भने लगभग लगभग डिजेलको मूल्य 50-55 रुपियाँ बढिसक्यो, तर गाडीवालाहरूले भाडा बढाउन सकेका छैनन्। 10 रुपियाँ बढ्दा चिया पसलमा त्यो तपाईँलाई हामीलाई थाहा छ ग्यास बढ्थ्यो, चियाको भाउ बढेको छैन होइन।
चियाको भाउ बढाइहाल्थे।
अनि तपाईँलाई गएर चाहिँ के अरे हरेक चिजको भाउ यसरी बढ्थ्यो कि तपाईँलाई त्यो भाउ नबढेको कारणले गर्दाखेरि पक्कै पनि यो सरकारसँग तुलनात्मक रूपमा अरू सरकारसँग भन्दाखेरि जनता अलिकति सचेत भएका, थोरै तपाईँलाई साना व्यापारी पनि डराएको हुन् कि साना बिचौलिया पनि डराएका हुन् कि भन्ने चाहिँ देखिया छ अवस्था।
त्यति मात्रै हो र भने अस्ति कसले भन्दै थियो सिंहदरबारमा त 9:30 बजे नै कर्मचारीहरूको दौडा दौड हुन्छ क्या, कर्मचारीहरू नै थुरुरु छन् रे भन्ने सुने मैले त।
अब के अरे तपाईँलाई यो देशमा बिगारेको भनेको चाहिँ सबै चिज तपाईँ हामीले धेरैचोटि कुरा गऱ्यौँ, कर्मचारी प्रशासनबाट बिग्रिया चिज हो नि त। 62-63को आन्दोलनपछि नेताहरूले 24 घबाट कर्मचारीलाई त्यसै बढुवाको दिएका थिए एक पोस्टबाट माथि, र ती कर्मचारीहरू चाहिँ त्यही राजनीतिक दल काङ्ग्रेसको, एमालेको, नेकपाको, फोरमको, राप्रपाको, यी सबैका चाहिँ तपाईँलाई त्यो कर्मचारी सङ्गठन बनाएर तिनीहरू मार्फतै त राम्रो अड्डामा उनीहरू नै नियुक्ति हुने। एउटा नासुले एउटा सचिव चलाउँथ्यो, एउटा नासुले एउटा तपाईँलाई डिजी सरुवा बढुवा गराउँथ्यो, एउटा नासुले एउटा तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ के अरे आन्तरिक राजस्व कार्यालयमा चाहिँ को डिजी लाने भनेर उसले चाहिँ डिजाइन गर्थ्यो, भन्सारको हाकिम को लाने उसैले गर्थ्यो, मालपोत कुन मालपोतमा राम्रो कमाउ अड्डा हो र त्यहाँ को लाने भनेर आफ्नो पार्टीको सरकार आएपछि त्यसलाई लाने भनेर उसले चाहिँ पैसा बुझ्ने जुन प्रणाली थियो, परिपाटी थियो, त्यो परिपाटी चाहिँ तोडियो भने, त्यो जालो, त्यो माखे साङ्लो चाहिँ तोडियो भने साँच्चीकै देशले, म तपाईँलाई यति कुरा बताइदिन्छु कि युवराजी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जुन प्रधानमन्त्रीको सचिवालय हुन्छ नि, त्यो सचिवालयले मात्र पैसा उठाएन भने सबै देश ट्र्याकमा हिँडिहाल्छ कि।
ए, प्रधानमन्त्रीको सचिवालयले मात्रै पैसा उठाएन भने सबै देश ट्र्याकमा जान्छ।
ट्र्याकमा जान्छ, क्लियर हुनुहोस्। किनभने अहिलेसम्म बिग्रिएको सचिवालयमा आफ्ना मान्छे नियुक्ति गर्ने, त्यहीँबाट सबै चलाउने प्रणाली थियो नि त। त्यो प्रणाली
तर बालेन शाहले त्यसो नगर्लान्, किनभने अहिलेसम्म उनी क्लिन छविकै भ्रष्टाचारको मामिलामा चाहिँ क्लिन छविको देखिया छन्।
नेपाली जनताले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दा नि भोट बालेन शाहलाई हालेका हुन्।
त्यो तपाईँ हामीलाई थाहा छ होइन, र आशा पनि उहाँसँगै गरेका छन्। त्यस कारणले गर्दाखेरि जनताको यत्रो ठुलो आशामा उहाँले कुठाराघात गर्नुहोला भनेर चाहिँ जनताले पनि सोचेका छैनन् र गर्नुभयो भनेदेखि त्यसको परिणाम त उहाँले त सोचेको भन्दा पनि अर्कै आउला नि त उहाँको राजनीतिक करियरमा सबै चिजमा। त्यस कारणले पक्कै उहाँले त्यो कुरा चाहिँ उहाँ चाहे उहाँको कुरा गरौँ, चाहे उहाँको सचिवालयमा उहाँको प्रमुख सल्लाहकार भएर बसेका नरसिंह व्यञ्जनकारका छोरा कुमार व्यञ्जनकार, कुमार बेन भन्छ क्यारे, उहाँहरूले बुझ्नु भएको छ जस्तो लाग्छ मलाई।
ठिकै छ। अब नेपालको राजनीति स्मुथली चलिरहेछ अहिले होइन। अब टोले गुन्डाहरूको भागाभाग छ। म त ठुल्ठुला फाइलहरू पहिला खोल्छन् कि भनेको, हुन त फेरि ठुल्ठुला बिचौलियाहरू पनि पक्राउ परेका छन् साइमल्टेनियसली, ठुल्ठुला नेता पक्राउ परेका छन् होइन। अब टोले गुन्डाहरू पनि पक्राउ पर्न थालेका छन्। एक हिसाबले सुशासनको सुरुवात हो कि भनेर हामी कामना गरौँ होइन। हामीले धेरै वर्ष कामना गरेको यही नै हो। अब अर्को कुरा चाहिँ सङ्घीय संसदको पहिलो बैठक बसेर आज दोस्रो बैठक पनि बसेको छ। आजबाट सभामुखको पदमा डिपी अर्याल निर्विरोध हुनुभएको छ होइन। अब उहाँलाई बधाई, शुभकामना, सफल कार्यकाल रहोस् होइन। अब उपसभामुख कसले लाने भन्ने कुरामा छ होइन। अब यता खुसबु ओलीको नाम आइरहेछ राप्रपाको, ज्ञानेन्द्र शाही र हिजो रवि लामिछानेको भेटघाट भएपछि खुसबु ओलीको नाम चर्चामा छ। त्यस्तै गरी हर्क साम्पाङले पनि आफ्नो 15 वर्षीय जेनजी सांसदलाई अगाडि बढाउने हो कि भन्ने सुनिएको छ।
25 वर्षीय।
ए सरी, I'm sorry, 25 वर्षीय जेनजी सांसद हाम्रो ठाकुर, के ठाकुर मैले नाम बिर्सेँ उहाँको, उहाँलाई अगाडि बढाउने हो कि भन्ने सुनेको छु होइन। त्यो भयो भने अझ राम्रो, अब नयाँले नयाँलाई साथ दिने हो कि भन्ने पनि छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, यो उपसभामुखको पद चाहिँ रासोपाले कसलाई समर्थन गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब तपाईँलाई उपसभामुख भन्ने पद चाहिँ तपाईँलाई त्यति ठुलो कार्यकारी पद त होइन होइन, सभामुख जतिको तपाईँलाई चाहिँ महत्त्वपूर्ण पनि होइन। तर के हो भन्नुहुन्छ भने तैपनि संवैधानिक परिषदमा तपाईँलाई उपस्थितिको आधार र भागबन्डाको आधारले गर्दा उपसभामुख पदलाई चाहिँ तपाईँलाई एक किसिमले बार्गेनिङको टुल्स बनाउन सकिने नै पद हो।
तर पनि संवैधानिक परिषदमा भागबन्डाको लागि त फेरि
अब योभन्दा अगाडि संसदको चौथो ठुलो दल भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पद प्राप्त गरेको थियो। त्यतिखेरको सरकारको जुन बनाउने कोलिसनको बेलामा रासोपा पनि तपाईँलाई केपी ओली र पुष्पकमल दाहालहरूसँग एउटै कोलिसनमा भएको कारणले गर्दा रासोपाले सो पद पाएको थियो। इन्दिराले हुनुभएको थियो क्यारे उपसभामुख होइन। अब योचोटि तपाईँले भने इन्दिरा राणा मगर हुनुभएको थियो।
इन्दिरा राणा मगर।
योचोटि तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि अब त्यो पदमा चाहिँ तपाईँलाई चाहिँ तपाईँले बताए जस्तै गरिकन राष्ट्रिय राप्रपाले दाबी गरेको छ, एकजना महिलाकै नाम गरेको छ होइन। अब तपाईँले भने जस्तै के अरे यो श्रम संस्कृतिले एकजना मधेसी महिलालाई दाबी गरेको छ, कङ्ग्रेसले पनि हामी उपसभामुखमा दाबी रहन्छ भनेको छ प्रमुख विपक्षी दलको नाताले। र हाम्रो संविधानकोले परिकल्पना गरे अनुसार शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ सभामुख चाहिँ तपाईँलाई जसको भए पनि उपसभामुख चाहिँ त्योभन्दा फरक दलको या विपक्षी दलको रहने भन्ने कारणले गर्दा स्वाभाविक रूपमा चाहिँ कुन दलले पाउँछ भन्ने कुरा चाहिँ भोलिका दिनमा देखिएला।
तर जुन दलले पाउन पनि रासोपाले समर्थन त गर्नु पर्यो।
तर यदि राष्ट्रिय स्वतन्त्र पार्टी संविधान चाहिँ संशोधन गर्ने कुरामा तयार हो र संविधानमा देखिएका जुन जुन किसिमका धाराहरू छन् संविधानको संशोधन गर्नुपर्ने सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, राज्यको तपाईँलाई चाहिँ पुनर्संरचनाको लागि, त्यसका लागि चाहिँ राष्ट्र चाहिँ यदि रासोपा साँच्चीकै तपाईँलाई चाहिँ इमान्दार हो र ऊ संविधान संशोधन गर्नै चाहने हो भने चाहिँ उसले पक्कै पनि 2/3 पुर्याउन सक्ने, सबैभन्दा आफूलाई काम गर्न एकदमै तपाईँलाई के अरे सजिलो हुने र भोलि आफूसँग अर्को चिजको लागि बार्गेनिङ नगर्ने कुनै राजनीतिक दललाई चाहिँ त्यो उपसभामुख पद दिएर उसँग चाहिँ तपाईँलाई 2/3 लागि चाहिँ आन्तरिक सहमति पक्कै गर्ला र यसबाट नेपालको राजनीतिको भोलिको दिनको बाटो कसरी हिँड्छ भन्ने कुराको एउटा ट्युनिङ चाहिँ यसबाट देखिन्छ।
ल ठिकै छ सर, अब म तपाईँलाई निमन्त्रणा गरेकै इरान इजरायल युद्धको बारेमा बोल्नको लागि हो होइन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानमाथिको आक्रमण प्रत्युत्पादक हुन सक्छ भन्ने कुरा प्रष्ट थाहा थियो भन्छन् क्या अहिले पछिल्लो समय जानकारहरू। उनले सुरुमा एक दिन दुई दिन भनेर जिस्क्या जस्तो, खेलाची गरे जस्तो होइन, लाइटली लिएको जस्तो देखिए पनि भित्री तपाईँको भनौँ न खुफिया रिपोर्टहरू अनुसार चाहिँ इरानको पावरको बारेमा उनलाई जानकारी थियो। यति सजिलै रेजिम चेन्ज हुन्छ भन्ने कुरा उनलाई थाहा हुन सक्दैन भन्ने कुरा पनि उनलाई थाहा थियो।
तर सर्टेन केही कुराको लागि चाहिँ उनले यो वर्ल्डलाई अस्तव्यस्त बनाउनको लागि होइन, इकोनोमिकल्ली क्र्यास गराउनको लागि नै यो युद्धलाई चाहिँ प्रोलङ गर्ने उनले विचार गरेका छन् भन्ने सुने कि सर। के हो यो युद्धको खास कारण चाहिँ, मकसद चाहिँ के हो त? अब हेर्दा बाहिरबाट हेर्दाखेरि इरानलाई निशस्त्रीकरण गर्ने, इरानलाई परमाणु हतियार बनाउन नदिने भन्ने जस्तो देखिए पनि यसको उद्देश्य चाहिँ ग्लोबल इम्प्याक्टकै लागि हो होइन, सब अमेरिकाको वर्चस्व कायम राख्नको लागि ग्लोबल फाइनेन्सियल क्राइसिस निम्त्याउने हो भन्छन् कि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
छैन, यो रियालिटीमा तपाईँलाई विश्व अर्थतन्त्र चाहिँ तपाईँलाई एकदमै कोभिड पछि त ओह्रालो लागेको तपाईँ हामी सबलाई थाहा छ। हामीले धेरैचोटि डिबेट पनि गऱ्यौँ। त्यसबाट विश्व अर्थतन्त्रलाई ग्रोथ गराउनको लागि चाहिँ चाहिने आधारभूत मान्यताहरू कोरोना पछि चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भने कोभिड पछि चाहिँ रोकिएको अवस्था छ। हिजो जुन तरिकाले तपाईँलाई डलर र तेलबाट नै विश्व अर्थतन्त्र चाहिँ तेलका आधारले निर्मित हुने चाहिँ तपाईँलाई उपकरण औजारहरू र त्यसबाट बन्ने कच्चा पदार्थको आधारले विश्वभरिको अर्थतन्त्र एउटा गतिमा हिँड्थ्यो। कोरोनाको पछि र तपाईँलाई विश्वमा चाहिँ तपाईँलाई चाहिँ यो के अरे तपाईँलाई चाहिँ हाम्रो चाहिँ तपाईँलाई चाहिँ सञ्चार क्षेत्रमा भएको अभूतपूर्व विकासले गर्दाखेरि विश्वको चाहिँ तपाईँलाई चाहिँ अर्थतन्त्रको चलायमान हुने गतिमा चाहिँ अर्को अर्को फ्याक्टर र अर्को अर्को इन्डिकेटरहरू पनि देखा पर्यो। जस्तो तपाईँलाई चाहिँ के भयो भन्नुहुन्छ भने विश्व चाहिँ तपाईँलाई बिस्तारै तेलबाट चाहिँ तपाईँलाई चाहिँ अब ब्याट्रीतिर, बिस्तारै चाहिँ तपाईँलाई इलेक्ट्रिकतिर जान थाल्यो होइन। अनि तपाईँलाई चाहिँ हिजो कोइलाबाट सुरु भएको तपाईँलाई चाहिँ विकासको क्रम चाहिँ तेल हुँदै अब त्यो तेलबाट पनि तपाईँलाई अर्को ट्रेनतिर जान खोज्यो एउटा कुरो। दोस्रो कुरो संसारमा के भयो भन्नुहुन्छ भनेदेखि विश्व उपकरणहरूको जुन चाहिँ तपाईँलाई हाम्रो यो सञ्चार माध्यमको भनौँ यो चिप्सहरूको अत्याधिक चाहिँ तपाईँलाई चाहिँ उत्पादन हुन थालिसकेपछि र विश्वमा चाहिँ तपाईँलाई चाहिँ एकपछि अर्को राष्ट्रले चाहिँ नयाँ नयाँ टेक्नोलोजी लिएर आएर चाहिँ त्यस तपाईँलाई प्रतिस्पर्धा गर्न लागिसकेपछि चाहिँ अब विश्वमा हिजो रहेका पुराना शक्तिहरूले आफ्नो वर्चस्व बिस्तारै घट्ने हो कि भन्ने डर देखिन थाल्यो। एउटा कुरा तपाईँ हामीले यसैमा कल्पना या हामीले यसैमा आकलन के गर्न सक्थ्यौँ भने रसियाले चाहँदाखेरि युक्रेनको युद्ध चाहिँ तपाईँलाई 5 दिन 7 दिन हप्ता दिन 10 दिनमा पनि सकाउन सक्थ्यो होला नि। किन यत्रो लम्ब्याएको लम्ब्याइ गर्यो? यो युद्ध उसको लम्ब्याउनु पर्ने कारण के थियो? रसियाले युद्ध लम्बाइरहँदाखेरि तपाईँलाई चाहिँ एकातिरबाट चाहिँ किन रसियाले चाहिँ तपाईँलाई चाहिँ घाटा देखिरहेछ कि नाफा देखिरहेछ, विश्वले हेर्ने कुरा त्यो होला।
होइन, रसियामा के भयो अरे भने तपाईँको पब्लिक सेक्टरका इन्डस्ट्रीहरू चाहिँ धेरै डाउन भए, तर हतियार म्यानुफ्याक्चरिङका इन्डस्ट्रीहरू चाहिँ यो युद्ध पछाडि एकदमै अकासिएका छन्। उनीहरूले निकै ठुलो नाफा कमाइरहेका छन् र फेरि सञ्चालनमा आएका छन्। त्यस कारणले गर्दा पनि रसियालाई घाटा छैन भन्ने सुने कि मैले।
होइन, त्यो मैले तपाईँलाई त्यही बताउन लागेको थिएँ, रसियामा त्यो भयो होइन। अब यता तपाईँलाई चाहिँ इजरायल र प्यालेस्टाइन, इजरायल र यमन, इजरायल र लेबनान युद्ध लडिरहेका थिए। इजरायल र इरान पनि युद्धमा कहिलेकाहीँ कहिलेकाहीँ लडिरहेकै थिए होइन। लामो युद्धमा लागिरहेको अहिले पछिल्लो चरण देखिएको विश्वको दुईवटा देशहरू थियो, एउटा इजरायल लडिरहेको थियो, एउटा तपाईँलाई रसिया र युक्रेन लडिरहेका थिए होइन। इजरायलले लगभग वरिपरिका ती साना देशहरूलाई लगभग उसको आधा उसले भन्दा तपाईँ हामीले देख्दा जितेकै अवस्था देखिन्थ्यो। जब इजरायल चाहिँ तपाईँलाई चाहिँ इरान युद्धमा होमियो, 8 महिना अगाडि होमियो र त्यतिखेर 12-14 दिन युद्ध लडेपछि डोनाल्ड ट्रम्पले युद्ध विराम गराएका थिए। त्यो युद्ध विराम भइसकेपछिको तपाईँलाई चाहिँ इरानमा ठुल्ठुला तपाईँ हामीले देखेका छौँ, इरानमा ठुल्ठुला तपाईँलाई चाहिँ आन्तरिक प्रदर्शनहरू भए। हाम्रा यहाँका जेनजी विद्रोहभन्दा धेरै ठुल्ठुला विद्रोह भए। तपाईँ हामीले न्युजमा पनि भन्यौँ, तपाईँ हामीले बहस पनि गऱ्यौँ, लगभग दसौँ हजारलाई त फाँसी नै दियो, मारि नै सके युद्धमा पनि भन्यौँ होइन। त्यस भएपछि एकाएक चाहिँ तपाईँलाई चाहिँ इजरायल चाहिँ तपाईँ इरान युद्धमा चाहिँ आफू एक्लै गएन, उसले सँगैको आफ्नो चाहिँ सबभन्दा विश्वासिलो र संसारको सबभन्दा शक्तिशाली भनेको अमेरिकालाई लिएर युद्धमा आयो। युद्ध चाहिँ तपाईँ यति दिनमा सकाउँछु भनेर डोनाल्ड ट्रम्पले भने, तर युद्ध डोनाल्ड ट्रम्पले सोचेको भन्दा फरक फरक तरिकाले गयो। यसो तपाईँ हामीले सारमा अहिले हेऱ्यौँ भनेदेखि इजरायल इरान युद्धमा या अमेरिका इजरायल र इरानको युद्धमा इरानको राजनीतिक नेतृत्वहरू धेरै मारिएका छन्, सैनिक नेतृत्वहरू पनि धेरै मारिएको छ। इरानका तपाईँलाई धेरै ठाउँहरूमा चाहिँ लगभग तपाईँलाई 3000 भन्दा धेरै ठाउँमा चाहिँ तपाईँलाई छत विछत बनाइएको छ।
90,000वटा घरहरू त डिस्ट्रोय भइसक्यो भनेको छ।
अब घरको त तपाईँलाई चाहिँ इजरायलमा कति भयो त्यहाँ त अरू मिडियालाई जान दिएको छैन, इरानमा कति भयो हिसाबै भएन, लेबनानको कुरा ऊ भइगयो, कुवेतमा पनि तपाईँलाई चाहिँ कति कोल्याप्स पारिसकेको छ, दुबईमा धरी तपाईँलाई त मलाई थाहा छ, साउदीको कुरा त्यस्तै छ, बहराइनको कुरा त्यस्तै छ, ओमानको कुरा त्यस्तै छ, इराकको कुरा त्यस्तै छ र लगभग मध्यपूर्व, सबै मध्यपूर्व नै एउटा युद्धमा हिँडिरहेको छ। र इन्ट्रेस्टिङ चिज के छ भन्नुहुन्छ भने कुनै बेला 9 दिनमा सारा मध्य के अरे तपाईँलाई चाहिँ अरब मुलुकलाई जितेको इजरायल आज अमेरिका सहितसँग समेत मिलेर युद्ध लड्दा नै आज 35-36 दिन भयो युद्धमा चाहिँ तपाईँलाई चाहिँ एउटा इरान टस नभई मस नभई लडिरहेको छ। कसरी लडिरहेको छ भन्नुहुन्छ भने यदि तपाईँले अमेरिका र इजरायलले तपाईँलाई चाहिँ हतियार भण्डारणमा हान्छ भनेदेखि उसले त्यसपछि गल्फका अरू देशहरूमा पनि त्यही हतियार भण्डारणमा भोलिपल्ट आक्रमण गरेको छ। पानीका तपाईँलाई प्रशोधन केन्द्रमा हानेको छ भने पानीकै प्रशोधन केन्द्रमा हानेको छ। तेलका रिफाइनरीहरूमा हानेको छ भने तेलका ती रिफाइनरीहरूमै उसले भोलिपल्ट आक्रमण गरेको छ। एयरपोर्ट हानेको छ भने उसले एयरपोर्टै हानेको छ। अस्ति तपाईँलाई चाहिँ इरानको सबैभन्दा तपाईँलाई चाहिँ भर्खरै बनेको लामो पुलमा आक्रमण गर्यो इरानले चाहिँ। तपाईँलाई अस्ति बेलुकैकै इरानको तपाईँलाई चाहिँ त्यहाँको सैनिक प्रशासनले चाहिँ 7वटा तपाईँलाई चाहिँ के अरे मुलुकका पुलहरूमा चाहिँ आक्रमणको लागि लिस्ट तयार गरेर त्यहाँ गाडी नहिँड्नु भनेर तपाईँलाई चाहिँ भनिसक्यो होइन। त्यस कारणले के बुझिन्छ भन्नुहुन्छ भनेदेखि युद्धमा अमेरिका र इरान इजरायलले जुन तरिकाको रणनीतिले आक्रमण गरिरहेका छन् त्यही अनुसारकै प्रत्याक्रमण चाहिँ इरानले गरिरहेको देखिँदाखेरि इरान यो युद्धमा कमजोर छैन है भन्ने कुरा चाहिँ प्रमाणित भयो। तर यसको लागि चाहिँ उसको ब्याकबोन के हो?
त्यही त सुरुका दिनहरूमा इरानमाथि अघि तपाईँले भन्नुभयो होइन, 90,000भन्दा बेसी घरहरू चाहिँ तबाह भइसकेका छन् होइन, कतिवटा हस्पिटल, स्कुल, तपाईँको रिसर्च सेन्टर होइन, यो पास्टरको
एउटा यो हस्पिटल छैन, स्कुल छैन, बैंक छैन, रिसर्च सेन्टर छैन। तपाईँलाई हिजो त विश्व सबैभन्दा पुरानो इरानको विश्वविद्यालयमा पनि आक्रमण गर्यो इजरायलले।
त्यही त पास्टर रिसर्च सेन्टरमा समेत पनि हानेको रहेछ होइन। त्यो हेर्दाखेरि इरानी आकाशमाथि अमेरिका र इजरायली वर्चस्व छ भन्ने कुरा लगभग लगभग कन्फर्म जस्तो भइरहेको थियो होइन। तर अस्तिको दिनदेखि चाहिँ जब अमेरिकी फाइटर जेट उसले खसाल्यो F-15E होइन, त्यस पछाडि अर्को एउटा A-10 भन्ने पनि खसाल्यो होइन। त्यो पछाडि चाहिँ अहिले इरान फेरि कसरी रिभाइभ गरिरहेछ, इरानलाई हतियार कसले सप्लाई गरिरहेको छ, लोकल मेड हतियार भनेका छन् भन्नलाई त होइन, तर यो सम्भव कसरी भयो भनेर दुनियाँ चकित परिरहेछ कि
होइन, तपाईँलाई कस्तो भन्नुहुन्छ भने अमेरिकाको डोनाल्ड ट्रम्पले एउटा भाषा बोल्नुभयो, उहाँले के भन्नुभयो भने इरानलाई हामी पाषाण युगमा पठाइदिन्छौँ भन्नुभयो, भनेको तपाईँलाई ढुङ्गे युगमा पुर्याइदिन्छौँ भन्नुभयो होइन।
स्टोनेजमा।
यदि तपाईँलाई इरान ढुङ्गे युगमा पुग्यो भने इरानले चाहिँ के चाहिँ तपाईँलाई कमिटमेन्ट गरेको देखिएको छ भन्नुहुन्छ भने मैं तो डुबुङ्गा सनम लेके तुझे भी लेके डुबुङ्गा भने जस्तो यदि उसले चाहिँ सिङ्गो अरब मुलुकलाई नै त्यसै गरी पाषाण युगमा लिएर जान ऊ तयार र क्यापेबल छ भन्ने देखियो। यदि उसलाई उसका चाहिँ तपाईँलाई चाहिँ प्रशोधन केन्द्रहरू, उसका चाहिँ तेलका तपाईँलाई चाहिँ के अरे खानी भएका ठाउँहरू, ग्यासका खानी भएका ठाउँहरूमा आक्रमण गरेर चाहिँ अमेरिकाले त्यसलाई चाहिँ तहस नहस बनाउँछ भने उसले सिङ्गो अरब मुलुकका चाहिँ त्यसलाई तहस नहस बनाउने भयो। यस्तो तरिकाले तपाईँलाई अमेरिकाका के अरे इजरायलका तपाईँलाई चाहिँ त्यो के अरे ऊहरू छन् जुन तपाईँलाई चाहिँ एन्टी मिसाइल त्यो उसको चाहिँ सिस्टम छ, त्यो सिस्टमले रोक्न नसक्ने नसक्ने गरेका मिसाइलहरू हानिदिएर तपाईँलाई हेर्नुहोस् त त्यो हाइफाको तेल रिफाइनरीको कुरा गर्नुहोस्, चाहे इरानका के अरे इजरायलका ती दुईवटा एयरपोर्टका कुरा गर्नुहोस्, चाहे इजरायलका तपाईँलाई प्रधानमन्त्री कार्यालयको कुरा गर्नुहोस्, चाहे मन्त्रीमण्डलहरू बस्ने कुरा गर्नुहोस्, चाहे त्यहाँको चाहिँ तपाईँलाई सबैभन्दा सुरक्षित भनेको अन्डरग्राउन्डमा बनेको चाहिँ तपाईँलाई रेलवे लाइनको कुरा गर्नुहोस्, सबैमा चाहिँ तपाईँलाई आक्रमण गर्न तयार भयो। र 8 महिनामा त्यो 8 महिना अगाडि त्यही अमेरिका र त्यही इजरायलले के ग्यारेन्टी गरेका थिए भने उसको चाहिँ आणविक हतियार उत्पादन गर्ने भट्टी हो ती, उसको आणविक हतियार उत्पादन गर्ने प्रशोधन केन्द्र, उसका आणविक हतियार बनाउन सक्ने भनेका सम्भावित वैज्ञानिकहरू, उसका आणविक हतियार बनाउन सक्ने भनेका सम्भावित कच्चा पदार्थहरू डम्पिङ गरेको ठाउँहरू हामीले सबै चाहिँ कोल्याप्स गऱ्यौँ, मोसादले भनेको के। अब चाहिँ तपाईँलाई पश्चिम एसियामा चाहिँ को सबैभन्दा ठुलो शक्तिशाली कमान्डर भनेको हामी नै हो, इजरायल नै हो। अब सिङ्गो पश्चिम एसिया हामीले चाहँदा जसरी चाहे त्यसरी चल्छ भन्दै थियो। 8 महिनापछि उसले के भन्दै आयो भन्नुहुन्छ भने आणविक हतियार बनाउन सक्छ भन्दा हान्ने भन्दा आयो। सारमा यसो हेर्दाखेरि अब मिडियाहरूले भनेअनुसार चाहिँ इरानसँग 450 केजीभन्दा धेरै युरेनियम छ, त्यही युरेनियम लुट्नको लागि यो प्लानिङ गर्यो भनिन्छ। तर रूपमा मेरो बुझाइ र रूपमा के छ?
होइन, सो एकैछिन यसमा एउटा एड गरौँ क्या। मैले अनलाइनमा एउटा ट्रोल देखाएको थिएँ क्या, तिमीले इरानमाथि किन अट्याक गर्यौ भनेको होइन, इरानले न्युक्लियर बम बनाउन सक्छ भनेर भन्छ क्या। अनि तिमीले रसियालाई किन आक्रमण गर्दैनौ भनेको होइन, उसँग त न्युक्लियर वेपन छ अरे कि। मतलब पर्सेप्सन हेर्नुहोस् त, उसले नर्थ कोरियालाई किन आक्रमण गर्दैन होइन, नर्थ कोरिया पनि त डिक्टेटर हो नि त, त्यहाँ पनि त ऊ रेजिम चेन्ज चाहन्छ होला, त्यहाँ किन आक्रमण गर्दैन भने उसँग सम्भवतः न्युक्लियर वेपन छ होइन, त्यसबाट ऊ ब्याक हुन्छ।
हो हो हो
अनि उसले इरानलाई किन गर्यो भने त्यहाँ उसले चाहिँ न्युक्लियर वेपन बनाउन सक्छ क्या। अब यो न्युक्लियर वेपन पनि अमेरिकासँग चाहिँ छ त, उसको पनि न्युक्लियर सबमरिन छ, न्युक्लियर वेपन छ उसँग टन्नै होइन, अनि उसलाई चाहिँ अमेरिकालाई चाहिँ आक्रमण किन नगर्ने?
होइन, तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने न्युक्लियर यसै गरिकन न्युक्लियर ओपन बनाउन सक्छ भनेर तहस नहस बनाएको देश इराक हो। सद्दाम हुसेनलाई त्यसरी बङ्करभित्र छिरेर मारेको पनि त्यही अमेरिकाले तपाईँ हामीले देखेका छौँ।
अहिले उसको तेलमा आधिपत्य अमेरिकाको छ,
र किन भनियो भन्नुहुन्छ भने त्यतिखेर त अमेरिकाका तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले त उसले त बनाइसक्यो न्युक्लियर ओपन, परमाणु हतियार बनाइसकेको छ, इराकमा परमाणु हतियार छ भनेर आक्रमण गरेका थिए, तर भेट्टाउने बेलामा एउटा परमाणु हतियार भेट्टाएनन्।
भेटाएन।
इरानलाई चाहिँ कस्तो छ भन्दा बराक ओबामाको सरकारको बेलामा सम्झौता अमेरिकाले गरेको छ कि न्युक्लियर वेपन बना भनेर। यो तपाईँलाई चाहिँ उसले चाहिँ तपाईँलाई चाहिँ यो लेभलसम्म तैँले चाहिँ तपाईँलाई त्यो के अरे युरेनियम प्रशोधन गर भनेर भट्टी उसले बनाएको छ।
होइन,
र तपाईँलाई यो संसारमा हतियार सम्बन्धी युरेनियम सम्वर्धन गर्ने यो जुन यिनीहरूको चाहिँ सङ्गठन छ नि युरेनियम IAEA, उसले चाहिँ गएर त्यहाँ चाहिँ त्यो सर्वमन्दर गर्ने भट्टी चाहिँ त्यो उसको मातहतमा उसले भनेअनुसारको उसको चार्टर उसको बडापत्र अनुसारकै बनाएको हो।
IAEA,
अनि त्यो अनुसारको बनाएको देशमा चाहिँ त्यसपछि जब ओबामा पछि ट्रम्प आउँछन्, यिनीहरूलाई चाहिँ विश्व चाहिँ यिनको मात्रै विश्व हो त। अनि कमजोरहरूले विश्वमा नटिकुन् एउटा कुरो।
त्यही त दुईवटा
दोस्रो कुरो मेरो बुझाइ, यदि म गलत छैन भने भोलि इतिहासमा प्रमाणित होला, धेरै समय नलाग्ला, इरानले आफूलाई चाहिने परमाणु हतियार बनाइसकेको छ मेरो बुझाइ चाहिँ। यदि अमेरिका वा इजरायलले चाहिँ तपाईँलाई इरानमा परमाणु हतियार हाने भने ढुक्क के हुनु होला, विथिन 12 तपाईँलाई घन्टाभित्र इरानले परमाणु हतियार आक्रमण हान्छ।
होइन, त्यो त रसियाले लास्ट टाइम पनि भनेको थियो नि, हामी परमाणु के भन्छ न्युक्लियर वारहेड दिनको लागि रसिया तयार छ इरानलाई भनेर त्यति बेलै बोलेको थियो।
र अहिले पनि तपाईँलाई चाहिँ जुन तपाईँलाई चाहिँ उसको न्युक्लियर सम्वर्धन गर्ने ठाउँ छ त्यो ठाउँमा रसियाले अस्ति पनि भन्यो, चिनले पनि भन्यो, त्यहाँ आक्रमण गर्नुभन्दा अगाडि हामीलाई जानकारी दिनु, हाम्रा तपाईँलाई वैज्ञानिकहरू हाम्रा कामदारहरू त्यो ठाउँमा छन् भनेर भनेको छ। के गरिरहेका छन् पहिलो कुरो। दोस्रो कुरो तपाईँले अघि भन्नुभयो नि, किन झरिरहेका छन् F-35हरू, किन झरिरहेका छन् F-10हरू, किन झरिरहेका छन् तपाईँलाई चाहिँ आकाशमै F-35 र F-10मा तेल हाल्नलाई त प्रयोग गर्ने ट्याङ्कर प्लेनका ठुल्ठुला तपाईँलाई चाहिँ जेटहरू किन झरिरहेका छन्, तपाईँलाई हेलिकप्टरहरू किन मारिरहेका छन् तपाईँलाई चाहिँ अमेरिकाका सैनिकहरू, चाहे इराकमा होस्, चाहे कुवेतमा होस्, चाहे तपाईँलाई चाहिँ बहराइनमा होस्, चाहे चाहिँ तपाईँलाई चाहिँ के अरे साउदीमा होस्, यो सबै चिजको चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसन दिने, यहाँनिर आक्रमण गऱ्यो भने तेरो हिट चाहिँ तैँले सोचेको टार्गेट पोइन्ट यही हो, यहाँ यतिखेर आक्रमण गर भन्ने टाइम टेबल दिने, त्यो अनुसारको इन्फर्मेसन दिने काम मलाई जहाँसम्म लाग्छ पक्कै पनि चिन र रसियाले गरिरहेको छ।
KC-135।
त्यस कारणले गर्दा अमेरिकालाई तपाईँलाई के भयो भन्नुहुन्छ भने इरान युद्ध चाहिँ भालुको कम्पारो भन्ने एउटा नेपाली उखान छ, हेर्नुहोस्, कानमा पक्रिएको छ भालुलाई छोडौँ भने आफैलाई आक्रमण गर्छ, नछोडौँ भने हात गलिसक्यो र
अस्तिसम्म स्ट्रेट अफ हर्मुज खुलाउनको लागि उनी अल्टिमेटम दिँदै थिए, हिजो आफ्नै पाइलट खोज्नको लागि गाह्रो पर्यो अहिले
गाह्रो परेर पाइलट खोज्दिन तपाईँलाई उनले चाहिँ त्यही इरानसँग झुक्नु पऱ्यो र इरानले पाइलटलाई चाहिँ सुरक्षित हामीलाई बुझाइदिया, $60,000 दिन्छु भनेर जनतालाई भन्नु पऱ्यो। त्यस कारणले के बुझिन्छ भन्नुहुन्छ भने यहाँ पाइलट त्यहाँ मात्रैको कुरो होइन नि, तपाईँलाई थाहा छ केही दिन अगाडि अमेरिकन पत्रकार चाहिँ बगदादबाट आएको अपहरणमा परेको छ दिउँसै, कहाँ छ त्यो खोजेका छन् ट्रम्पले, त्यसको न्युज आउँछ
दिउँसै। तर जे होस्, तर यो एउटा कुरा चाहिँ के हामी कहाँ कस्तो मान्छे यहाँ मरोस् कि बाँचोस् थाहा छैन कि कतिपय मान्छे अहिले पनि हस्पिटलको बेडमा उपचार गर्ने पैसा नभएर मरिरहेका छन्। कतिपय हाम्रा अस्ति गएको भाइहरू अहिले सर्बियामा काम दिएन अरे, यहाँबाट मेन पावरले 8.5 लाख रुपियाँ लिएर पठायो, त्यहाँ पनि तपाईँको अर्को 500 रुपियाँ त्यहाँको सर्बियन पैसा चाहिँ उनीहरूले चाहिँ प्रति महिना काम गरे बापतको कमिसन फेरि यहाँको मेन पावरलाई बुझाउनु पर्छ अरे। त्यति मात्रै होइन, त्यहाँ HR कम्पनीले जुन हिसाबले काम लगाउँछु भनेर लिएर गएको थियो, आज एउटा कम्पनीमा 10 दिन काम गऱ्यो, 10 दिन पछाडि फेरि अर्को कम्पनी, अर्को कम्पनी, महिनाभरिको पैसा आएन दाइ, हामी त कसरी बाँच्ने भन्दैछन् क्या। तर हाम्रो सरकारले त्यो हाम्रा नागरिकहरूको होइन, त्यो कर तिर्ने नागरिकको, रेमिटेन्स पठाउने नागरिकको, यहाँ मर्न लागेका नागरिक कसैको वास्ता गर्दैन क्या। तर अमेरिकी सरकारले चाहिँ आफ्नो एकजना फाइटर जेटबाट होइन इजेक्ट गरेर निकालेका आफ्नो ऊ खोज्नको लागि पनि आफ्नो 3-4वटा हेलिकप्टर होइन, आफ्नो त्यो KC-135 दाउमा लगाएर पनि आफ्नो नागरिकको सुरक्षाको चाहिँ गर्यो नि त।
होइन। युद्धको बेला अमेरिकाको एउटा तपाईँलाई चाहिँ त्यो चाहिँ तपाईँलाई फाइटर जेटको पाइलट समातिने भन्ने कुरा युद्धमा त्यो त छुट्टै पाटो भयो होइन। तर हाम्रो देशमा त तपाईँ हामीले धेरैचोटि भन्यौँ, हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आएको विज्ञप्ति भनेर न्युज पढिँदै थियो, 10,000 भन्दा धेरै कुनै मेन पावरले लिन नपाउने भनेर आइरहेको थियो होइन।
अब तपाईँलाई दसैँ हजार मेन पावर कम्पनीले तपाईँलाई लाखौँ भाडा तिरेर तपाईँलाई चाहिँ 10 जना 15 जना कामदार राखेर तपाईँलाई चाहिँ 10वटा बा 15वटा कम्प्युटर राखेर, चाहे तपाईँले भने जस्तो सर्बियाको भन्नुहोस्, चाहे तपाईँलाई रोमानियाको भन्नुहोस्, चाहे पोर्चुगलको भन्नुहोस्, चाहे तपाईँलाई चाहिँ साउदी, दुबई, कतार, बहराइन, ओमान, कुवेतका सबै देशका एजेन्टहरूलाई चाहिँ कमिसन दिएर त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ के अरे कामदारको लागि चाहिँ भ्याकेन्सी लिएर आएर यहाँबाट मान्छे किन पठाउलान्, त्यति दुःख किन गर्लान् होइन? यदि साँच्चीकै भने यो सधैँ नयाँ सरकार आएपछिको फन्डा छ हेर्नुहोस्, न्यूनतम 10,000 भन्दा बेसी लिन नपाउने भन्ने। अनि तपाईँलाई यहाँबाट ती कामदार कम्तीमा राज्यले नखोजेको कामदारलाई काम खोजेर पठाउँदाखेरि तपाईँले भनेपछि केही रोकियो, केहीले काम पाएनन्, केहीले त्यहाँ पनि कमिसन बुझाए, यहाँ पनि बुझाए, त्यति हुँदा नि पाएनन्। ती पठाउनको लागि चाहिँ कम्तीमा तिनलाई रोजगारी सिर्जना गर्नको लागि लागेर यहाँ जान छोरछोरी पारिरहेका 300 कि 400 चाहिँ वैदेशिक रोजगारका एजेन्ट भनेर सरकार चाहिँ उनीहरूको विवरण चाहिँ सामाजिक सञ्जालमा निकाल्छ। चिज चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई घाउ लागेको छ या तपाईँको बिरामी छ टाउकोमा, हामी उपचार खुट्टाबाट सुरु गरिरहेछौँ कि। वैदेशिक रोजगारीको समस्या भनेको चाहिँ हाम्रो देशमा आन्तरिक रोजगारी सिर्जना हुन नसकेर भएको समस्या हो। यो समस्या चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भने अब यहाँ त कस्ता कस्ता विश्लेषक छन् भन्नु भने अब फलानु नेताको आम्दानीको स्रोत के छ, त्यसले यो कसरी घडी चलायो, गाडी कसरी चलायो, संसारमा कहीँ हुँदैन भनिदिएर चाहिँ ठ्याक्क भन्छन्, हामी हो भन्न ठान्छौँ। नरेन्द्र मोदीको आम्दानीको स्रोत के हो, योगी आदित्यनाथको आम्दानीको स्रोत के हो, भारतका गृहमन्त्री अमित शाहको आम्दानीको स्रोत के हो, इजरायलका प्रधानमन्त्रीको आम्दानीको स्रोत के हो, के अरे फ्रान्सका राष्ट्रपतिको आम्दानी हामी खोज्दैनौँ नि त। हामी चाहिँ के खोज्छौँ भन्नुहुन्छ भने हामी चाहिँ उद्योगपतिलाई र नेतालाई एउटै हो भन्न ठान्छौँ, हामी व्यापारी र नेता एउटै हो भन्न ठान्छौँ, हामी डक्टर र नेता एउटै हो भन्न ठान्छौँ। र हामी के हो भन्नुहुन्छ भने नीति बनाउने मान्छे र तपाईँलाई चाहिँ व्यापार गर्ने मान्छेलाई बराबर एउटै तराजुमा राखेर जोख्न खोज्छौँ। यो दुनियाँमा काहीँ पनि हुँदैन थियो होला होइन, तर हामी कहाँ हुन्छ? किनभने हामीले चाहिँ के जानेका छौँ भन्नुहुन्छ भने हामीले जान्नुपर्ने भन्दा धेरै कुरा धेरै ठाउँमा जानेका छौँ। त्यस कारणले हामी चाहिँ कस्ता ठुल्ठुला तपाईँलाई चाहिँ देशलाई चाहिँ द्वन्द्वमा लिएर गएर छोडिदिन सक्छौँ भन्ने कुरा तपाईँ हामीले भदौ 23 24 त्योभन्दा अगाडिका कतिवटा 46 सालदेखि यताका धेरै हेरिसक्यौँ, धेरै व्याख्या गरिसक्यौँ। तर के हो भन्नुहुन्छ भनेदेखि यो दुनियाँले आज प्रश्न गर्नुपर्ने, उठाउनुपर्ने कुरा के हो भने तपाईँको पृथ्वीको तपाईँले पाएको क्षेत्रफलको भूगोलको टेरिटोरीभित्र रहेका स्रोत र साधन चाहिँ अमेरिकालाई नबुझाइकन तपाईँ बाँच्न नपाउने हो। तपाईँको टेरिटोरीभित्र रहेका स्रोत र साधन तपाईँले रसियालाई नबुझाइकन बाँच्न नपाउने हो। तपाईँको स्रोत र साधन र तपाईँको टेरिटोरीमा भएको चिज चिनलाई नबुझाइकन बाँच्न नपाउने हो। त्यसो भने त्यस्तो विश्व किन चाहियो त, जहाँ शक्तिशालीले कमजोरमाथि सधैँ चाहिँ तपाईँलाई चाहिँ शासित भइरहनु पर्यो र तिनीहरूको अधिकारको बारेमा कुरै नचलोस्। एउटा देशले तबका राष्ट्रपति र उसको श्रीमतीलाई मध्यरातमा बेडरुमबाट बोकेर लिएर जान्छ, त्यो बापत अर्को छिमेकी देशमा चाहिँ तपाईँलाई चाहिँ बिजुली चाहिँ बाल्नै नपाउने गरी त्यहाँ चाहिँ करोडौँ जनता चाहिँ तपाईँलाई अन्धकारमा बाँच्न पाउने हो। त्यहाँ चाहिँ के अरे आइसियुका बेडमा कति बिरामी थियो होला क्युबामा, तपाईँले अहिले भन्नु अघि निकालेको कुरा, त्यहाँ चाहिँ तपाईँलाई अक्सिजन कति चाहिन्छ, सप्लिमेन्ट्री कति चाहिन्थ्यो होला, त्यहाँ अपरेसन गर्दै गरे बिरामी कति थियो होला, त्यहाँ दीर्घरोगी कति थियो होला, त्यहाँ ती मान्छे चाहिँ तपाईँलाई 7 दिनसम्म ब्ल्याकआउटमा बस्दा के भयो होला? प्रश्न त यो पनि होला नि।
त्यही त यो प्रश्न चाहिँ फेरि उठाउँदैन। हामी सुन्न, हामी होइन होइन, हामी के सुन्न, हामी कहाँ कसो रहेछ
विश्वमा हामी मानव अधिकार, ह्युमन राइट्सका कुरा गर्छौँ, मानव अधिकार कुरा गर्छौँ, हामी चाहिँ मान्छेको बाँच्न पाउने अधिकारका कुरा गर्छौँ, हरेक मान्छेलाई चाहिँ मानव अधिकार छ भने आफू सजिलो हुँदा कुरा गर्छौँ। जब शक्तिशालीले तपाईँको मानव अधिकार पुरै हनन गरेको छ, तपाईँको सार्वभौम सत्तालाई चाहिँ उलटपुलट गरिदिएको छ, तपाईँको देशको भौगोलिक अखण्डतालाई कोल्याप्स हानिदिएको छ, तपाईँको देशमा आएर उसले जे पनि गरेको छ, अनि हामी त्यतिखेर चाहिँ बोल्दैनौँ, उसलाई भएको हो मलाई भएको होइन भनेर बस्छौँ। अनि जब आफूलाई पर्छ बोलिदिने कोही हुँदैन।
होइन। यहाँ फेरि कस्तो छ भने अचम्म छ कि यहाँ दुईवटा स्कुल अफ थट रहेछ क्या। अब मिडल इस्टमा अधिकांश मुस्लिम कन्ट्रिजहरू नै छन् होइन।
हजुर,
अब त्यहाँ मुस्लिमहरूले केही गर्यो भने तपाईँको त्यो चाहिँ आतङ्कवाद हुने, उनीहरूले आफ्नो देशको विरुद्ध आफ्नो देशको लागि रक्षा मात्रै गर्दा पनि त्यो चाहिँ आतङ्कवाद हुने। तर अमेरिकाले जे गरे पनि वाउ वाउ गरेर सेयर गर्ने, फेरि हामी कहाँ पनि छुट्टै छ। अमेरिकाले गर्दा त्यो डेमोक्रेसीको लागि हुने, अमेरिकाले गर्दा त्यो ह्युम्यानिटीको लागि हुने, तर आफ्नो देशको रक्षा गर्दा प्रतिरक्षा गर्दाखेरि चाहिँ त्यो इनह्युमन हुने होइन, त्यो चाहिँ तपाईँको आतङ्कवाद हुने। अनि त्यो सोचाइमा पनि अलि हाम्रो नेपालीहरूमा पनि सोचाइ चाहिँ अलिकति फरक देखेँ कि मैले। अब केही बुजुर्गहरू नै त्यो सेयर गरिरहेछन्, अमेरिकाले हानेको सेयर गरिरहेछन्, तर मृत्युको जीवनको मूल्य त बराबर हो नि सर होइन, जीवनको मूल्य त बराबर हो। त्यो 165 जना त्यो मिनाबमा पढ्दै गरेका त्यो बालबच्चाहरूको पनि त जीवन हो, त्यो त वार क्राइम होला नि त।
टमहकले डबल ट्याप होइन, टमहक मिसाइलले डबल ट्यापिङ स्ट्राटेजी अन्तर्गत 165 जनाको एक चिहान बनाउनु भनेको पनि त त्यो पनि त आतङ्कवाद हो नि सर।
अब यो त्यो त सबैभन्दा
आइएसआइएसलाई तपाईँको फन्डिङ गर्ने को भन्दा इजरायल, हमासलाई फन्डिङ गर्ने को भन्दा इजरायल, अझ उस्तै पऱ्यो हिजबुल्लालाई फन्डिङ गर्ने पनि उनीहरू आफै होला। एकातर्फ फन्डिङ गरेर ती नेताका सन्तानहरूलाई अमेरिकामा आश्रय दिने, अनि त्यहाँ हिर्कायो भनेर त्यहाँका सर्वसाधारणलाई मार्ने। हेर्नुहोस् त कति हजार मान्छे मरिसके, कति हजार बालबच्चा मरिसके।
होइन।
आज नेतन्याहु वार क्राइम भयो भनेर रुँदैछन् के।
म अस्ति तपाईँलाई चाहिँ के अरे एकजना तपाईँलाई इजरायलकै युद्ध सम्बन्धी विरोधी एकजना दार्शनिकको कुरा सुन्दै थिएँ, प्रोफेसरको। उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँले भन्नुभयो हामीले प्यालेस्टाइन अब हाम्रो लागि खतरा भयो भनेर तहस नहस पार्यौँ, छत बिछत पार्यौँ, त्यत्रा मान्छे मार्यौँ, तर तपाईँलाई चाहिँ हाम्रो युद्ध सकियो त हामीले त झन् अब बाँचेकाहरू पनि हाम्रा लागि चाहिँ तपाईँलाई खतरा बनाएर छोडिदियौँ त्यहाँ। हामीले लेबनानमा हिजबुल्लाले हामीलाई खतम पार्यो भने हामीले लेबनानमा युद्ध गरेर तहस नहस पार्यौँ भनेर 6 महिना अगाडि अब लेबनानबाट हिजबुल्ला चाहिँ उठ्दैन भन्थ्यौँ। अहिले हिजबुल्लाहरू चाहिँ त्योभन्दा चाहिँ एकदम शक्तिशाली रकेट किन हानिरहेका छन् र हामीलाई चाहिँ तपाईँलाई जतिखेर पनि युद्धमा को साइरन बज्ने ठाउँमा किन लैजाँदैछन् भनेर तपाईँलाई चाहिँ प्रश्न गर्दै थिए।
यहाँ तपाईँले एकचोटि भन्नुभएको थियो नि मलाई, त्यो इजरायल भन्ने देशै थिएन जब त्यहाँ प्यालेस्टाइन थियो होइन।
हामी यमनमा हो
प्रि हिस्टोरिक एरामा किताबका टेक्स्टहरूमा चाहिँ इजरायल भन्ने देश छ, तर हामीले देख्दा हामीले सुन्दाखेरि होइन दोस्रो विश्वयुद्धभन्दा अगाडि इजरायल भन्ने देश थिएन।
छ
पछि प्यालेस्टाइनको बिचमा ल्याएर एउटा वेस्ट ब्याङ्क र एउटा तपाईँको गाजापट्टि सेपरेट गरेर प्यालेस्टाइन भन्ने देशलाई मिचेर त्यहाँ इजरायल भन्ने देश राखियो।
गाजापट्टि राखियो।
त्यति बेला पनि धेरैजनाले सङ्घर्ष गरे होलान्, धेरैजना मारिए होलान्। त्यस पछाडि जो जो ती मारिए तिनका छोराछोरीले त प्रतिशोध लिने भए। तपाईँले भन्नुहुन्थ्यो नि आमाको पेटमा होइन गर्भमा रहेकै बेलादेखि उनीहरू जिहादी भएर जन्मिन बाध्य हुन्छन् भन्नुहुन्थ्यो नि। उनीहरूलाई बारम्बार दमन गरे पछाडि होइन यस्तै गरी अब तपाईँले भन्नुभयो नि त्यहाँ पचासौँ हजार त्यो गाजापट्टिका मान्छेहरूलाई मारिसकेपछि बाँकी जो बचेका छन् तिनले पनि अब सर्भाइभलको त नियम त लागु हुने भयो, कि मर कि मार।
त्यो तपाईँलाई कस्तो छ भने तपाईँलाई यही कुरामा जोडेर भनौँ, तपाईँलाई अस्तिको दिन एउटा पुलमा हानियो होइन, इरानको आक्रमण भएको 1 घन्टापछि त्यहाँका रेड क्रसका मान्छे, त्यहाँका स्थानीय मान्छेहरू त्यहाँ बचाउ र उद्धारको लागि पुलमा गएको, उनीहरू पुलमा गएर बचाउ र उद्धार गर्दै फेरि हानेर त्यहीँ मान्छे मारेको छ कि अमेरिकाले।
मिनाबमा पनि त्यही भएको हो नि त त्यो स्कुलमा,
मिनाबमा पनि त्यो स्कुलभित्र पनि त्यही भएको छ होइन, सुन्नुहोस् है। अनि तपाईँलाई चाहिँ अमेरिका संसारमा के चाहन्छ? जिहादी मात्र उत्पादन गरेर आफ्नो देश जोगाउन चाहन्छ, जिहादी मात्र उत्पादन गरेर डलरको आधिपत्यता तयार पार्न चाहन्छ। जिहादी चाहिँ जसरी भए पनि काहीँ न काहीँबाट अमेरिकाको भट्टीमा जन्मिने भनेको मान्छे चाहिँ उसले चाहिँ दुश्मन जन्माएर चाहिँ आतङ्कवाद तयार पार्न चाहन्छ र दुश्मन कहाँ जन्माउन चाहन्छ भने मुसलमानको बिचमा मात्र जन्माउन चाहन्छ। ऊ तपाईँलाई चाहिँ दक्षिण एसियामा पाकिस्तान भन्ने एउटा मुस्लिम देशलाई आणविक हतियार बनाउन दिन्छ।
उसैले दिएको नि फेरि।
त्यो आणविक हतियार बनाएको पाकिस्तानको चाहिँ त्यही इरानसँग बलुचिस्तानबाट चाहिँ तपाईँलाई जमिनी सम्बन्ध छ। त्यो बलुचिस्तान भन्नेलाई चाहिँ फेरि पाकिस्तानबाट टुक्राउनलाई या त्यहाँ चाहिँ उ गर्नको लागि चाहिँ चाहे इन्डियाको नाममा होस् चाहे आफ्नै नाममा होस् त्यहाँभित्र चाहिँ ऊ चाहिँ द्वन्द्व सिर्जना गर्न चाहिँ गरिदिन्छ। अनि तपाईँलाई चाहिँ इरानले चाहिँ परमाणु हतियार बनाउनै पाउँदैन, इजरायलको लागि खतरा छ भन्छ र पश्चिम एसियाको दादा चाहिँ त होस्, पश्चिम एसियाको ठेक्का अघि तपाईँले भने जस्तो हाम्रो यहाँ टोले गुन्डा समात्यो भने पश्चिम एसियाको टोलको चाहिँ सबभन्दा ठुलो दादा चाहिँ तै होस् र तैँले जिम्मा लिई भनेर इजरायललाई भन्न खोज्छ। अनि अरू किन अनि कसले चाहिँ कसका विरुद्ध तयार पार्छ भन्दा जुन देशसँग तेल छ, जुन देशसँग ग्यास छ, जुन देशसँग चाहिँ के अरे तपाईँलाई स्रोत र साधनको भरपुर चिज छ, जुन देशबाट उत्पादन भएका खजुरले चाहिँ सिङ्गो विश्व लाई चाहिँ खान्छन्, ती देशहरू जुन देश चाहिँ मा चाहिँ तपाईँलाई चाहिँ अमेरिकाले चाहिँ तपाईँलाई हरेक वर्ष चाहिँ अरबौँ अरब डलरको तपाईँलाई हतियारहरू बेचेर चाहिँ तपाईँलाई चाहिँ आफ्नो व्यापार घाटालाई चाहिँ तपाईँलाई चाहिँ कम गरिरहेको छ र डलरको आधिपत्यता रोकिरहेको छ, ती देशहरूलाई युद्धको भुमरीमा छोडिदिनको लागि, ती देशहरूलाई दमन गराउनको लागि, ती देशलाई शोषण गराउनको लागि, ती देशलाई चाहिँ तपाईँ उत्पीडनमा पार्नको लागि चाहिँ ऊ चाहिँ इजरायलसँग मिल्छ। अनि यो संसारले सधैँ सबैका चरणमा हेरेर त बस्दैन होला नि त,
यो कुरा चाहिँ क्या त्यो जिसिसी कन्ट्रिजले चाहिँ किन नबुझ्छ होला है? तिनीहरूले क्या के गर्दो रहेछन् भने सबै अहिलेको यो राजनीति होइन, यो वार क्राइमको अर्थ राजनीति भनेको पेट्रो डलर हो भन्ने कुरा त अब केटाकेटीले पनि बुझिसके, बुझ्दै नबुझ्नेले पनि पेट्रो डलर भन्ने शब्द उनीहरूले प्रयोग गर्न थालिसके।
जानिसक्यो।
तिनीहरूले आफ्नो कुवाबाट तेल निकाल्छन्, अमेरिकालाई बेच्छन् डलरमा होइन, अरू देशहरूलाई बेच्छन् डलरमा। अनि त्यो डलरले के गर्छन् भन्दाखेरि उसकै बिलियन्स डलर वर्थ हतियारहरू होइन, प्लेनहरू किनेर आफूलाई सुरक्षित छु भन्ने महसुस गराइरहेका छन्।
फेरि त्यो राख्छन् र त्यो सुरक्षाको लागि, त्यो चलाउनको लागि, त्यो मेकानिजम गर्नको लागि भनेर अमेरिकाले आफ्नो सेना लिएर आएर त्यहाँ राखेको छ।
अमेरिकन एयरबेस भन्ने त्यहाँ बस्छ, एयरबेसले ती सबै हतियारको मेकानिजम गर्छ, त्यसलाई कतिखेर मोबिल लाउनु पर्ला, कतिखेर नटबोल्टु कस्नु पर्ला, कतिखेर गर्नु पर्ला, कतिखेर परीक्षण गर्नु पर्ला, उसले गर्छ। र त्यसका लागि चाहिँ उनीहरू तयार भएर बसेका छन्। त्यसैको कारणले आफ्नो देशमा आफ्नो देशको नागरिकलाई जहिले असुरक्षित राखेका छन्। यो कुरा चाहिँ तपाईँलाई चाहिँ पश्चिमा के अरे देशहरूले चाहिँ मात्रै बुझ्नुपर्ने हो कि अरबका देशहरूले पनि बुझ्नुपर्ने कि हामी जस्ता कमजोर देशहरूले पनि यसलाई मनन गर्नुपर्ने हो कि खास कुरा के हो? यो दुनियाँको मानव सभ्यता चाहिँ दोस्रो विश्वयुद्धपछि पटक पटक मरेर बाँच्नुपर्ने हो कि एकैचोटि मर्नुपर्ने हो कि खास के हो कि? जटिल कुरा त यो पो छ त युवराज।
अहिले चाहिँ नेटोले बुझे जस्तो लाग्यो क्या है, यो अमेरिकाद्वारा सिर्जित युद्ध हो, यसमा हामी समावेश हुनु हुँदैन भनेर जर्मनी, स्पेन, फ्रान्स होइन, युके सबैजनाले अहिले तपाईँको एकमत देखाइरहेका छन् क्या। ट्रम्पले यति ठुलो आलोचना गर्दा पनि उनीहरू जबरजस्ती यो युद्धमा धकिलिन चाहेका छैनन्। कतिपयले त आफ्नो एयर स्पेस समेत पनि बन्द गरिदिइसके।
होइन, म तपाईँलाई एउटा कुरा के बताउँछु भने तपाईँ पनि यसो हेर्नुहोला होइन, विश्वका धेरै देशमा भएका नागरिक हाम्रा दर्शकहरूले हेर्नुहुन्छ होला, जर्मनी आन्तरिक शरणार्थीको कारणले छतविछत भएर बसेको छ।
शरणार्थी,
चाहे सिरियाका कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ त्यो के अरे यही इरानकै कुरा गर्नुहोस्, चाहे तपाईँलाई गएर उता हाम्रो बसर अल असदको देश सिरिया होइन, अनि त्यो अर्को पनि थियो लिबियाको कुरा गर्नुहोस् होइन, त्यहाँबाट गएका शरणार्थीहरूको, चाहे युक्रेनी शरणार्थीकै कुरा गर्नुहोस् होइन, चाहे प्यालेस्टाइन शरणार्थी हो, ती शरणार्थीहरूले युरोप सबभन्दा धेरै त अहिले पछिल्लो युक्रेनी शरणार्थीबाट युरोपका, चाहे तपाईँले नाम लिएका फ्रान्सको कुरा गर्नुहोस्, चाहे तपाईँले जर्मनीको कुरा गर्नुहोस्, यी देशहरू चाहिँ तपाईँलाई के भएका छन् भन्नुहुन्छ भनेदेखि तिनीहरूकै माइक्रो म्यानेजमेन्ट गर्न नसक्ने स्थितिमा पुगेको बेलामा युद्धमा सहभागी भयो भनेदेखि जर्जर भएको अर्थतन्त्र कोल्याप्स हुन्छ।
प्यालेस्टाइनबाट गएका भए,
अर्थतन्त्र कोल्याप्स हुने भनेको मतलब त्यहाँका शासकहरूको शासन सत्ता ढल्ने चिज हो। त्यो तपाईँ हामीले देखेका छौँ नि त। धेरै देशमा चाहिँ शासन किन ढलेका छन् भन्नुहुन्छ, अर्थतन्त्र कमजोर भएपछि शासन ढल्छ। आज इरानको शासन किन बलियो भइरहेको छ भन्नुहुन्छ, इरानले स्टेट अफ हर्मुज डमरू जलमार्गबाट तपाईँलाई आफूले भनेको मूल्यमा मात्र जहाज पठाइरहेको छ र त्यो जलमार्गको कारणले गर्दा यति शक्तिशाली भएको र त्यही जलमार्ग रोक्नको लागि तपाईँलाई चाहिँ अमेरिका र चाहिँ इजरायलको यो चालबाजी हो, तपाईँ हामीलाई थाहा छ। र त्यसपछि अहिले गल्फमा भएको एउटा मात्र देश छ जुन देशको तेलको नेचुरल ग्यासको कुरा गर्नुहोस् र त्यहाँको स्रोत र साधनमा अमेरिकाले एक आधिपत्यता जमाउन नसकेको देश त्यही एउटा इरान छ। ऊ त्यसैको आधिपत्यताको लागि यत्रो ठुलो तपाईँलाई पाषाण युगमै पुर्याइदिन्छु भने तपाईँ हेर्नुहोस् त कुन शब्द प्रयोग गरे डोनाल्ड ट्रम्पले। 9 करोड मान्छे चाहिँ पाषाण युगमा पुग्दै गर्दा ती 9 करोड मान्छे विश्वको लागि के होला नि त? विश्व मानवताका लागि त ती मान्छे चाहिँ अमेरिकाद्वारा सिर्जित युद्धले गर्दा पाषाण युगमा पुग्यो भने त फेरि पनि ती त लड्नका लागि त तयार होला नि त जन्म जन्मान्तरसम्म। विश्व सुरक्षित भयो त, विश्वमा भातृत्व कायम भयो त, विश्वमा चाहिँ शान्ति स्थापना भयो त। अनि तपाईँ हामीहरू चाहिँ वेदले भनेको सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय भयो त भएन नि,
अनि यो हाम्रो देश चाहिँ फेरि कस्तो रहेछ हेर्न। अनि यो हाम्रो देश चाहिँ कस्तो अमेरिकाको पाल्तु रहेछ भने अमेरिकाले जे गर्यो हामी त्यतैतर्फ स्ट्यान्ड हुनुपर्ने। बिचरा त्यो इरानका नागरिकहरूलाई अनअराइभल भिजा नदिने कि हामी त के भन्छौँ भने कुनै पनि राष्ट्रको नागरिकलाई अनअराइभल भिजा नदेऊ, हाम्रो देशमा आउनको लागि तिनीहरूको सेक्युरिटी चेक हुनुपर्छ, ब्याकग्राउन्ड चेक हुनुपर्छ, बैङ्क ठगेको छ कि छैन, बलात्कार गरेको छ कि छैन, यौन पिपासु हो कि होइन, अपराधमा मुछिया छ कि छैन, तिनीहरूको क्रिमिनल ब्याकग्राउन्ड चेक गर्नुपर्छ भन्छु म त। तर यो विषयमा त बोल्दैन। अब इरानका मान्छेलाई चाहिँ अनअराइभल भिजा नदिने।
होइन। हाम्रो त कस्तो छ भन्नुहुन्छ भने अस्ति तपाईँले न्युज पढ्नुभयो भने अफ्रिकाको कुन देशका महिलाहरू चाहिँ ठमेलमा केमा त्यो यौन व्यवसायमा लागेको भनेर समातियो भनेर आएको थियो कि कुन देशको भनेर होइन।
हो त।
हाम्रो देश चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि अब अमेरिकाले यो देश जे भन्यो त्योभन्दा हामी चाहिँ कस्तो पहिला पहिला चाहिँ के भन्थे 46 47 48 50 55 सालमा मैले धेरै सुनेको के भारतको दिल्लीमा पानी पऱ्यो भने नेपालमा छाता ओढ्थ्यो भन्थे। अब हाम्रो छाता चाहिँ भारतबाट चाहिँ उडेर त्यो छाता अमेरिका पुगेको छ।
अहिले अमेरिकाले जे भने हामी त्यही मान्छौँ।
अमेरिकामा तपाईँलाई पानी पऱ्यो भने हामी यहाँ छाता ओढ्छौँ। अमेरिकाले इरानलाई नदियो भने हामीले रोक्यौँ कि हामीले चाहिँ। अनि एउटा कुरो, दोस्रो कुरो हामीले कस्ता देशलाई चाहिँ दिइरहेछौँ अनएराइभल भिसा र ती कस्ता खालका मान्छे हुन् भन्ने थाहा छैन। चार्ल्स शोभराज जस्ता व्यक्ति चाहिँ नेपालमा बसेर संसारभरि अपराधको साम्राज्य चलाउँछन्, अझै कहाँ कहाँ चलाइरह होलान्, के के गरिरह होलान्। तर हामी के गर्छौँ भन्नुहुन्छ भने जुन देश युद्धमा छ, जुन देश जर्जर भएको छ, त्यो देशका नागरिकलाई चाहिँ तपाईँ हामी चाहिँ के गर्छौँ भन्नुहुन्छ भने अनएराइभल भिसा दिँदैनौँ भन्छ नि। हामीहरू नजरिया फरक छ। हाम्रो चाहिँ तपाईँलाई गीत चाहिँ माधव घिमिरेले लेखे, गाई सरुई छन् साधु जो जो यहाँ जगतमा सबको शरण बलियो जङ्गी निशाना हाम्रो भनेर। तर हामी चाहिँ के अरे साधुलाई पनि अब चाहिँ शरण दिँदैनौँ, किनभने अमेरिकाले यो साधु होइन भन्यो भने हामीलाई डर लाग्छ, त्यो दिन हुँदैन, त्यस कारणले हामी दिँदैनौँ।
के हो अनि फेवाताल किनारमा त गृहमन्त्री सुदन गुरुङकै 20 रोपनी जग्गा रहेछ नि त, अनि दूषित दर्ता भएकोले मुआब्जा नपाउने रे।
होइन, उहाँले त मेरो जग्गा थियो मैले फिर्ता गरेँ भनिसक्नुभयो अरे। विष्णु पौडेलले बालुवाटार फिर्ता गर्नुभयो, उहाँको सात खत माफी भयो।
यो त विष्णु पौडेलले 8 आना
अहिलेको गृहमन्त्रीज्यूको पनि काहीँ रहेछ त्यस्तो भवितव्य परेको छ भने उहाँले चाहिँ त्यो फिर्ता गर्नुहुन्छ। अब तपाईँ हामीले धारणा बदल्नुपर्छ। त्यो पुरानो सत्ताले चाहिँ षड्यन्त्र गरेर उहाँहरूलाई जग्गा किन्न लगाएको हुनसक्छ नि त, तिनलाई पो समात्ने हो त।
त्यो 20 रोपनी जग्गा त आमै सानो हो र 20 रोपनी भने।
होइन, धारणा तपाईँ हामीले परिवर्तन गर्नुपर्छ। अब तपाईँ हामीले पहिलाको सत्ताको जस्तो के अरे फलानु ठाउँमा डेपुटी गभर्नर नियुक्ति भएन भन्दा भागभन्डा मिलेन होला भन्ने होइन, सबभन्दा क्यापेबल मान्छे सरकारले खोज्दै होला भनेर खोज्नु पर्यो होइन।
कसले सेयर गरेको थियो होइन?
जे भए पनि कुरो भने धारणा जे भए पनि यो पर्सेप्सन चेन्ज गरौँ न तपाईँ हामी के अब चाहिँ अब हामीले पर्सेप्सन चेन्ज गरौँ। पुरानो 30-35 वर्षदेखिबाट देशमा ब्रह्मलुट गरेर पार्टी र तिनका नेताहरूले षड्यन्त्र गरेर वर्तमान सरकारका मन्त्री सांसदहरूलाई किनाएको हुनसक्छ।
भनेपछि यो मान्छे पनि यो गृहमन्त्री पनि सुकुम्बासी रहेछन् होइन, बिचरा 20 रोपनी जग्गा हडप्नु परेको रहेछ होइन?
अनि होइन, अब उहाँ पनि त बिचरा जनतालाई देशको लागि काम गर्न आउनु भएको छ, पक्कै पनि गोर्खाका जनताले जिताएका छन्, अहिले राम्रै काम गरिरहनु भएको छ। अहिले भर्खर उहाँको विषयमा तपाईँलाई हामीले धारणा बनाइ नबनाउँ, कम्तीमा एटलिस्ट उहाँकै अध्यक्षले भन्दा त भन्नुभएको छ कि आजैदेखिबाट तपाईँहरूले हाम्रो आलोचना गरे नै हुन्छ भनेर, हनिमुन पुरेर हामीलाई लाग्दैन भनेर, तैपनि 100 दिन चाहिँ हेरौँ न कम्तीमा बजेट आउन्जेल।
होइन, हेर्नु त पर्छ, तर हेर्दा हेर्दै पनि प्रश्न त उठाउनु पर्छ नि सर। त्यो 20 रोपनी जग्गा के हडपेर चाहिँ किन बसेको त्यो होइन? अरूले अरूकोमा पनि अरूले बसे त्यो पनि गलत हो होइन, उनले पनि बस्नु हुँदैन थियो। अब देश बनाउँछु भन्ने मान्छेले त्यस्तो त गर्नु हुँदैन थियो भन्ने कुरा।
फेवातालको मापदण्ड 65 मिटर थियो र त्यो 65 मिटरभित्रका फेवातालका जग्गाहरू किन दर्ता भएर दर्ता भएका जग्गाहरूमा किन किनियो भन्ने कुरा हो कि मुख्य कुरा चाहिँ त्यही हो कि किन किनियो कि। तपाईँ हामीलाई के थाहा छ भने
ए त्यो दर्ता भएको भएर हो त्यो कर्ण साकेले लेखेको स्ट्याटस उहाँ
कर्ण शाक्यले उहाँले चाहिँ दर्ता भएको जग्गा मैले किनेको, मुआब्जा नदिकन मेरो जग्गा भत्काउन पाइँदैन भन्नुभयो।
दर्ता त अनिखेरि बालुवाटार नै भएको होइन र?
बालुवाटार पनि भएको।
अब बालुवाटारको मुआब्जा दिए हो त विष्णु पौडेलले त फिर्ता गरे।
बालुवाटार प्रकरणमा त बिचरा चाहिँ तपाईँलाई चाहिँ सुरु भएको चाहिँ मिनबहादुर गुरुङ त छतपिछत भयो त, अब त्यो छोडिदिनु न अब, किनभने यहाँ त कसलाई कसरी कुन तरिकाले सकाउने भन्ने डिजाइन र सेटिङ अनुसार भयो।
भनेपछि सरकारी जग्गा हडप्ने मान्छे चाहिँ यो पनि रहेछ, गृहमन्त्री पनि रहेछ होइन?
अनि उहाँले कोमा पनि परेको र उहाँले मेरो फिर्ता गरेँ भनेर भन्नुभयो अरे भनेर चाहिँ तपाईँलाई चाहिँ पोखराका मेयर चाहिँ
पुरानो सरकारले जबरजस्ती हडप्नु लगायो, त्यो फिर्ता गरे भन्नु चाहिँ र हडप्नु भने चाहिँ यस्तो हो क्या सर, बलात्कार गरेर कुन चाहिँ एउटा कलाकारले अब म के भन्छ म अब फिर्ता गर्छु भनेर मिल्छ? त्यसलाई कानुनको भागदार त बनाउनु पर्दैन।
होइन होइन उहाँले त
अब त्यो चन्द्रकुबेर खापुङलाई त्यो के भन्छ जनताको ज्यान फिर्ता ल्याइदिएर हुन्छ? ल्याइदियोस्, ल्याउन सक्छ? समात्दैन नि यिनीहरू।
यति कुरा के बुझौँ भने कानुन सबैको लागि बराबर कहिले पनि हुँदैन। अमेरिका र इरानको युद्धमा यत्रो तपाईँ म छलफल गरिरहेको छु, ठुलाले फिर्ता गरे भयो, तपाईँले फिर्ता गर्नुभयो भने त तैँले यो लिनु नै गलत थियो, कानुन अनुसार कारबाही हुन्छ भयो भनिहाल्छ नि तपाईँलाई मलाई त।
होइन, एउटा कुरा नबुझे क्या, सुन्नु अघि क्या सुन्नु न, अघि त्यहाँ सुन्नु न, अघि क्या हुन त मान्छे अलिक कमेडी कमेडी हुनुहुन्छ, उहाँको कुरा त्यति धेरैले सिरियसली लिँदैनन् पनि होला। हिरालाल भुजेल क्या अघि हामी हेर्दै थियौँ नि, उहाँले अचम्मको कुरा के भन्नुभयो भने फिल्डमा खटेर ड्याङ ड्याङ बच्चाहरूको टाउकोमा गोली हाने कसले?
हजुर हजुर,
त्यही पुलिसले, त्यही पुलिसले हो नि। अहिले केपी ओली र रमेश लेखकलाई समातेर अनुसन्धान कसले गरे?
त्यही पुलिसले
अनि म यसलाई कसरी फेयर हुन्छ भनौँ?
होइन, त्यो उहाँले उठाएको प्रश्न जायजै होला नि त। रमेश खरेल
अब म सुन्नु न, यो यसमा चाहिँ जेनजीले न्याय पाउँछ भनेर म कसरी चाहिँ विश्वास गरौँ सर?
होइन, त्यो तपाईँले त यो देशमा तपाईँलाई त पीडितले त न्याय पाएको मैले इतिहास देखेको छैन।
गोली हाने त त्यही पुलिसले हो नि होइन?
हो
अब यही कुरा भन्दाखेरि मलाई नबोल भनेर कति धम्की आइसक्यो कि, किनभने मैले त देखेकै हो नि त।
होइन, तपाईँ कमेन्टहरूमा पनि तपाईँलाई त्यही भनिरहेका छन् होइन, यहाँ के हो
मलाई नबोल त नबोल नबोल यो विषयमा नबोल भन्छन् क्या, हाने त त्यही पुलिसले हो नि। त्यो पुलिसलाई समातेर कारवाही नगरुन्जेल त जेनजीको आत्माले शान्ति पाउँदै पाउँदैन। र भोलि फेरि हाम्रा छोराछोरीलाई पनि गोली हान्ने त्यही पुलिस हुन्छ।
तपाईँ एउटा कुरा तपाईँले बोल्ने र नबोल्नेसँग सरोकारको कुरा हुँदैन। घटना इतिहासले त्यसको चाहिँ के घटनाको कारक करणी र कथनी माग्छ कि। भीमसेनले तपाईँलाई चाहिँ त्यो कौरव र पाण्डवको जुवाको भरी सभामा जब धृतराष्ट्रले चाहिँ जितेको राज्य पनि फिर्ता दिन्छु, कतिखेर फिर्ता दिन्छु भनिसकेका थियो भने जतिखेर द्रौपदीले जबसम्म दुशासनले समातेको मेरो कपालमा दुशासनको रगतले म नुहाउँदिनँ तबसम्म चाहिँ म चाहिँ यो कपाल जुरो बान्दिनँ भनिसकेपछि त धृतराष्ट्रले डरले त राज्य फिर्ता गरेका थिए। त्यसपछि भीमसेनले जुरुक्क उठेर के भने, आजसम्मका जो क्षेत्रीय छौ र योभन्दा अगाडिका पूर्वजका क्षेत्रीय पनि जो छौ, म आज यो सभामा यो प्रण गर्दैछु, उनी हारिसकेका र दुर्योधनको का चाहिँ तपाईँलाई चाहिँ त्यतिखेरको भनाइअनुसार त उसले बनाएको दास थिए नि त। जबसम्म यो दुशासनलाई रणभूमिमा युद्धमा यसलाई मैले मारेर यसको छातीको रगत पिउँदिनँ तबसम्म म मेरो पूर्वजलाई अनुहार देखाउँदिनँ भने।
फेरि त्यो युधिष्ठिरलाई मान्छेले के भन्छन् रे?
धर्मराज।
धर्मराजमा आफ्नै स्वास्नीलाई दाउमा लाएर हार्ने पनि फेरि राज्य त हारे ल ठिकै छ, तर श्रीमतीलाई पनि दाउमा लाउने होइन।
राज्य हारे धर्म युद्ध हारे।
फेरि हामीलाई त्यो समाजले सिकाइदिँदा पनि के छ हेर्नु न, श्रीमती दाउमा लाउने चिज हो त, श्रीमती सम्पत्ति हो त भनेको एसेट हो त।
त्यसपछि प्रायश्चित त गरे नि त। त्यहाँ त कति मिलेको छैन मिलेको छैन प्रश्न छ नि भाइ।
होइन, म यसो सोध्छु।
एउटा भाइले सुन्नु न, अर्जुनले जिते हो नि त। अर्जुनले तपाईँलाई चाहिँ धनुषमा के अरे तपाईँलाई चाहिँ ताँदो लगाएर त्यसलाई त्यो ताँदो प्रताञ्चा भन्छ क्या अरे हिन्दीमा, हाम्रो भाषामा ताँदो डोरी लगाएर त्यहाँ बाण हानेर माथि माछाको आँखा बाण हानेर अनि सबभन्दा बहादुर र तपाईँलाई चाहिँ एकदम धुरन्धर तपाईँलाई चाहिँ धनुष बाणको चाहिँ सबभन्दा शक्तिशाली भनेर चाहिँ तपाईँलाई चाहिँ अर्जुनले जितेको हो नि त। अर्जुनको श्रीमती पाँच दाजुभाइलाई चाहिँ आमाले भने भएर भाग लाएर लाए भन्ने कुरालाई त्यो जायज मान्न सकिन्छ र आजको समाजले?
होइन, आजको समाजले नमान्ला, तर त्यस्तो खालको त हाम्रो परम्परा पनि थियो। तर त्यो श्रीमतीलाई
महाभारतका धेरै कुरामा चाहिँ प्रश्न उठाउने ठाउँहरू छन्, तर महाभारत के हो भन्नुहुन्छ भने नेपाली समाजमा मात्रै होइन, संसारको राजनीतिभित्र सधैँ उठिरहने चिज हो कि। अहिले तपाईँले र मैले कुरा गरेको इरान र अमेरिकाको युद्धमा पनि चलिरहेको महाभारत हो र त्यो महाभारतमा पनि सत्यको लागि लडिरहेको इरानमाथि चाहिँ शक्तिका लागि लडिरहेको अमेरिका र तपाईँलाई चाहिँ के अरे इजरायलले चाहिँ तपाईँलाई दमन गरेको कुरा सत्य हो।
यो युद्धको अन्त्य कहिले हुन्छ सर?
यो युद्धको अन्त्य तपाईँलाई चाहिँ अमेरिकाको तपाईँलाई चाहिँ शक्ति यो कमजोर नहुँदासम्म होला जस्तो मलाई लाग्दैन। चाहे तपाईँलाई म फेरि पनि बताइदिन्छु, यदि यो युद्धमा इरानलाई बाट अमेरिका ब्याक भएछ भने पनि तपाईँ एक महिना दुई महिनाभित्र अर्को ठाउँमा अर्को प्रकारले यो द्वन्द्व देखिन्छ र अमेरिका चाहिँ तपाईँलाई त्यो युद्धमा सहभागी हुन्छ। किनभने अब चाहिँ मलाई जहाँसम्म लाग्छ, तपाईँ हामीले सधैँ भन्छौँ ज्वरोको डिग्री पनि 104 भन्दा माथि हुँदैन भने जस्तै अब यो अमेरिकाको दमनकारी नीति, अमेरिकाको शक्तिमा आधारित नीति, अमेरिकाको पेट्रो डलरको जुन तपाईँले भन्नुभयो पेट्रोल र डलरको नीति, यो नीतिले गर्दा चाहिँ एकदमै के अरे अन्यायमा परेका देशहरू पचासौँ वर्ष अन्यायमा परे नि त। 72देखिबाट तपाईँलाई 26 भनेपछि त अहिले 54 वर्ष भयो कि कति भयो, 53 वर्ष भयो नि। यो 53 वर्षमा विश्वको राजनीतिका धेरै चिजहरू उथलपुथल भए, विश्वको अर्थ राजनीतिका धेरै चिजहरू उथलपुथल भएका छन्, विश्वको तपाईँलाई चाहिँ भू राजनीतिका पनि धेरै चिज उथलपुथल भएका छन्, विश्वका धेरै मान्छेले चाहिँ त्यो कुराको अनुभव पनि गरिसकेका छन्। अब मलाई जहाँसम्म लाग्छ विश्व चाहिँ यदि फरक तरिकाले चाहिँ तपाईँलाई चाहिँ रिभाइभ हुनको लागि यो युद्धले चाहिँ तपाईँलाई ढुक्क के हुनुहोस् भने विश्वयुद्धको आकार ग्रहण गर्छ भन्ने मेरो बुझाइ छ, को आकार ग्रहण गर्छ भन्ने मेरो बुझाइ छ।
विश्वयुद्धको आकार
लगभग तपाईँ हामीले पहिला पनि भनेको थियौँ हुन्छ हुन्छ भनेर भएन होइन। त्यो ती दुई तिनवटा कारणले रोके, कोभिडको कारणले रोकिएको थियो, त्यसपछि विश्वमा देखिएको आर्थिक मन्दीले कम भएको थियो होला, तर रोकिन त रोकिएको थिएन नि त। कोभिडभरि 4-5 वर्ष शान्त देखेका इजरायल र प्यालेस्टाइन एकै रातमा लड्न सुरु गरे, जतिखेर चाहिँ तपाईँलाई इजरायलका निहत्था हजारौँ मान्छे मारिएका त हुन् नि त।
हो त,
त्यो इजरायलका ती निहत्था मान्छे मार्नु पनि गलत हो भनेको हो नि हामीले त।
गलत हो नि।
हामीले रसिया र युक्रेनको यहाँ कस्तो छ भने रसिया र युक्रेनको युद्ध हेर्छन्, रसियाले गरेको दमन हेर्छन्, अमेरिकाले गरेको न्याय हो भन्छन्। मानवताको आँखाले हेर्नुहुन्छ र भनेदेखि त तपाईँलाई हरेक कमजोरमा चाहे राज्य होस् चाहे व्यक्ति होस् माथि शक्तिशालीले गरेको दमन त अपराधै होला नि त।
होइन, रसियाले गरेको पनि एग्रेसनै थियो नि त। रसियाले पनि सुरुमा त आफूले
त्यो एग्रेसनै थियो र चिनले अहिले तपाईँलाई चाइना साउथ सीबाट चाहिँ ताइपेईलाई गरिरहेको त्यो बढाइरहेको के अरे तपाईँलाई दबाब पनि त त्यो पनि त गलत छ नि त। ताइपेईमाथि पनि जुन चिजको दबाब दिँदैछ, प्रेसर डाल्दैछ, त्यसलाई पनि हामीले राम्रो त भन्दैनौँ नि त।
ल हेर्दै जाउँ। हस्,
अहिले हामीले यति मात्रै तपाईँ हामीले हेर्ने बुझ्ने चिज के हो भन्नुहुन्छ भने हाम्रो देशमा यसबाट सिकेर हामीले कुनै पनि शक्तिशालीसँग हाम्रा शासकहरू, हाम्रा सत्तासीन अहिले भएका नेताहरूले चाहिँ कुनै किसिमको सम्झौता नगरौँ। कस्तो हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि एउटा सानो सम्झौताले गर्दा चाहिँ कति पुस्तासम्म दुःख पाइँदो रहेछ। तपाईँलाई अङ्ग्रेजहरूले जुन लकिर तानिदिएर गएका छन्, जहाँ पनि समस्या सृजित हुने लकिर तानेर हिँडेका छन्, सानो लकिर देखिन्छ त्यो सिमानाका लकिरहरू हेर्दाखेरि, तर त्यो लकिर जुन सानो सिमानाको लकिरबाट चाहिँ तपाईँलाई चाहिँ छोडेर उसले गएको छ, त्यहाँभित्र उसले चाहिँ एक किसिमको जुन द्वन्द्व बनाइ राखेर गएको छ, त्यो द्वन्द्वको म्यानेजमेन्ट म बाहेक अर्कोले गर्न सक्दैन तरिकाले गरेर राखेर गएको हो नि त।
नत्र भारत भन्ने सिङ्गो देशै टुक्राइदिएर किन जानु पर्थ्यो होइन?
भारत भन्ने सिङ्गो देश मात्र टुक्राएन, टुक्रिएका ठाउँभित्र पनि तपाईँलाई चाहिँ हिजोदेखि आजसम्मको यति धेरै तपाईँलाई चाहिँ ऊ बनाइदिएर असुरक्षित बनाइदिएर गएको छ कि हुँदा हुँदै तपाईँलाई त्यो भारत भन्ने एउटा देशमा सेभेन सिस्टरको कुरा उठेर आयो।
त्यही त।
अनि त्यो भारतको सेभेन सिस्टरसँग जोडिएका चिजहरूले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा हामीलाई हेर्छ, भेट्छ। त्यसका कारणले गर्दा चाहिँ उहाँ तपाईँलाई बङ्गलादेशको जो बङ्गालको खाडीको कुरा जोडिएर आयो। त्यहाँबाट अलिकति उतापट्टि जानुभयो भनेदेखि तपाईँलाई गएर बलुचिस्तानको कुरा जोडिएर आयो। यतापट्टि अफगानिस्तानको अस्पतालमा पाकिस्तानले हान्छ, 300-400 मान्छे मर्छन्। न अमेरिकाले थाहा पाएको जस्तो गर्छ, केही नथाहा पाएको जस्तो गर्छ। त्यो उनीहरूको आन्तरिक मात्र कुरो थियो त अस्पताल भन्ने कुरा। मानव अधिकार भन्ने कहाँ छ युएनएचसिआर भन्ने?
होइन, ठुला देशहरूले जे गरे पनि केही हुँदो रहेछ। त्यो स्कुलमा हान्नु पनि गलत थियो, अस्पतालमा हान्नु पनि गलत थियो, होइन? फेरि त्यही पाकिस्तानले पहिला प्रयोग गरेका मान्छेहरू रहेछन् ती सबै। तालिबानलाई पहिला आफ्नो बोर्डरभित्र ट्रेनिङ दिन्थ्यो रे पहिला पाकिस्तानले, होइन? जति बेला अमेरिकासँग युद्ध थियो। तपाईँलाई त थाहै छ नि, पाकिस्तानभित्रै गएर मारे होइन त ओसामा बिन लादेनलाई।
हमिद कारजाई अमेरिकाको आडमा कति वर्ष शासन चलाए। तालिबानहरूले त्यसपछि पुरै आश्रय कहाँ लिए भन्नुहुन्छ भनेदेखि पाकिस्तान र अफगानिस्तानका ती माथिका डाँडा डाँडा जहाँ छ, जहाँ तपाईँलाई लेकको ठाउँ छ, त्यही ठाउँमा आश्रय लिएर तिनले तालिम गरिरहे गुरिल्ला युद्ध। तिनीहरूलाई चाहिने रसदको कुरा गर्नुहोस्, पानीको कुरा गर्नुहोस्, अति लजिस्टिकको कुरा गर्नुहोस्, त्यो सबै चिज कसले प्रोभाइड गर्यो होला त? हमिद कारजाईको सत्ताले त गरेन नि, कसले गर्यो त? त्यस कारणले गर्दाखेरि हामीले यति के भन्न सकिन्छ भने आफू अनुकूल, आफूलाई शक्तिशाली बनाउनको लागि, आफू टिक्नको लागि, आफू बिक्नको लागि, आफू बलियो हुनको लागि चाहिँ संसारलाई चाहिँ युद्धमा धकेलेर त्यहाँका चाहिँ तपाईँलाई झन्डै एक चौथाइ मान्छेलाई चाहिँ सधैँ चाहिँ तपाईँलाई भोकमरीमा राखेर तिनलाई चाहिँ अभावमा, रोगमा, भोगमा, अभावमा, अशिक्षामा र पछौटेपनमा बचाएर म चाहिँ विश्वको सबभन्दा शक्तिशाली देश छु, मेरो देशमा चाहिँ पर क्यापिटा इन्कम यति धेरै छ, संसारको सबभन्दा शक्तिशाली के अरे तपाईँलाई चाहिँ शक्तिशाली र सबभन्दा खतरा चाहिँ विश्वविद्यालय मेरो देशमा छ र त्यहाँ पढेको विद्यार्थी हो तेरो देश बनाइदिन्छ भनेर हाम्रा देशमा चाहिँ ठुल्ठुला डिङ्गा नपिटे हुन्छ। अब हामीले पनि अलिअलि अध्ययन गऱ्यौँ हजुर, यति कुरा चाहिँ हामीले जाने हुन्छ भन्ने कुरा मेरो भनाइ हो। धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
हस्, thank you.